मास्टर्नी चलचित्रको इन्डिङमा जुन एक्सपेक्टेसन राखिएर गरिएको थियो, के मास्टर्नीले त्यो सबै प्लानिङहरू गरिरहँदाखेरि दर्शकहरूले सोचेको मजा पाए त? If you don't see this cinema, please skip the video. वाह, क्या इङ्ग्लिस मार दिया। कतै म सस्तो विजय शाही त भइरहेको छुइनँ नै। बेहुली फ्रम मेघौलीदेखि नै यो चलचित्रको डेभलपमेन्ट सुरु भएको थियो भनेर प्रियङ्का कार्कीले एउटा स्टेटमेन्टमा भनेकी छिन्, एउटा इन्टरभ्यूमा भनेकी छिन्। त्यस अनुसारले पनि यो चलचित्रको धेरै अगाडिदेखि नै मेहनत गरेको पाइएको छ यो चलचित्रमा। तर यो चलचित्र जुन तरिकाले हलमा चलिरहेको छ त्यो एकदमै दुःखद छ, किनकि जति एक्सपेक्टेसन गरिएको थियो, जति हाइप बनाउन प्रयास गरिएको थियो, त्यो हाइप अलिकति मेन्टेन नभएको हो कि भन्ने फिल गरिरहेको छु मैले। यदि तपाईँले मास्टर्नी चलचित्र हेरिसक्नुभयो भने यो भिडियो हेर्नुहोला, यदि हेर्नु भएको छैन भने एकपटक गएर हेर्नुहोला, त्यसपछि मात्रै आएर यो भिडियो हेर्नुहोला, किनकि यो भिडियो मार्फत हामी मास्टर्नी चलचित्रमा भएको केही कुराहरू स्पोइलर गर्नेवाला छौँ। सरी मेकर टिम, चलचित्र नचलेको देख्दाखेरि हामीलाई पनि दुःख लागेको छ। बाई the way, सबैभन्दा पहिले यो चलचित्रको कलेक्सनको बारेमा कुराकानी गरौँ। यो चलचित्र आजबाट चौथो दिनमा लागिरहेको छ। गत शुक्रबार यानि कि 5 गतेबाट रिलिजमा आएको चलचित्र हो मास्टर्नी, जसलाई प्रियङ्का कार्की, आयुष्मान देशराज जोशीले बनाएका हुन् र यसको निर्देशन भने शुभेन्दु राज घोषले गरेका थिए, जसले योभन्दा अगाडि आइएम जितबहादुर चलचित्र बनाएका थिए, निर्देशन गरेका थिए। यो चलचित्रको कलेक्सनको कुराकानी गर्ने हो भने यो चलचित्रले रिलिज भएको सुरु दिनमा लगभग 5 देखि 6 लाखको ओपनिङ गरेको थियो, जुन एकदमै दुःखदायी कुरा हो। यसको एकमात्र कारण छैन बोस, धेरैवटा कारण छन्। केही केही कारणहरूको जिम्मेवार स्वयं चलचित्र मेकर टिम बनेका छन् भने केही केही कारणहरूको जिम्मेदार अन्य चलचित्रहरू बनेका छन्, अन्य सिनेमा हलहरू बनेका छन्। किनभने यति बेला सायद मास्टर्नी चलचित्रको रिलिज हुने उपयुक्त समय थिएन भन्ने मलाई जहाँसम्म लाग्छ। गौँथली चलचित्रले छापामार शैलीमा रेड मारिरहेको छ सिनेमा हलहरूमा। त्यसका साथसाथै विदेशी अन्य चलचित्रहरू लागिरहेका छन्। स्पाइडरम्यान लगायतका धेरै चलचित्रहरू एकदमै मार्केट तताइरहेका छन्। यी चलचित्रहरूले पहिलो दिन 5 देखि 6 लाख आसपासको कलेक्सन गरेको थियो भने दोस्रो दिन अलिकति बढेर यसले 9 लाख आसपासको कलेक्सन गर्न सफल भएको थियो। दोस्रो दिन सार्वजनिक बिदाको कारणले गर्दाखेरि अलिकति बढेको यसको कलेक्सन तेस्रो दिन यानि कि आइतबार पनि लगभग निकै नै घटेर आएको थियो। आइतबार पनि सार्वजनिक बिदा नै थियो, तर पनि यो चलचित्रले 5 देखि 7 लाख बिचमा कलेक्सन गरेको थियो भनेर हामीले प्राप्त गरेका छौँ सूचना। त्यस हिसाबले हेर्दाखेरि यो चलचित्रले आजसम्म लगभग 15 देखि 20 लाख आसपासमा कलेक्सन गरिसकेको छ। तर यो चलचित्र भने एकदमै हेभी बजेटको हो भन्दा फरक पर्दैन। बाई the way, मैले सुरुमा भनेको थिएँ यो चलचित्रको केही केही कुराहरू स्पोइलर हुन सक्छ भनेर। जति सोचिएको थियो, जति हाइप बनाएर जति दर्शकहरूले एक्सपेक्टेसन राखेका थिए, यो चलचित्रले त्यति प्रदान गरेको थिएन। धेरै कुराहरू लुकाउने प्रयास गरिएको थियो, पर्फेक्ट तरिकाले स्क्रिन प्ले देखाउन सकिएको थिएन। सायद त्यसै कारणले पनि हुन सक्छ यो चलचित्रको एकदमै कमी व्यापार हुन गएको। बाई the way, यो चलचित्रको मुख्य कलाकारहरू प्रियङ्का कार्की, सिमरन खड्का र अनुप विक्रम शाहीले कथाभित्र भएको एउटा घटनालाई लुकाउन जुन अस्त्र युज गर्छन् त्यो एकदमै हेर्न लायक थियो बोस। यो चलचित्रभरि मलाई एकदमै मन परेको कुरा भनेको यो एउटा फ्यामिलीले गरेको जुन क्रियाकलाप छ, जुन रिसर्चेस छ, त्यसलाई जुन तरिकाले प्रेजेन्टेसन गरिएको थियो यो भने एकदमै बवाल बनेको थियो, हेर्न लायक बनेको थियो। सीसी शर्मा नामकी लड्की या लड्का जे भने पनि हुन्छ, जो सिमरन खड्काकी साथी हुन्छन्, उनी गायब भइसके पछाडि उनको बारेमा रिसर्चेस गरिएको हुन्छ जुन अनुप विक्रम शाही र प्रियङ्का कार्की बुढाबुढीले, र त्यसमा साथ दिइरहेकी हुन्छन् अङ्किताले, यानि कि सिमरन खड्काको क्यारेक्टरले। पर्फेक्ट तरिकाले देखाउने प्रयास गरिएको थियो। यसले मेरो मनमा एकदमै छोएको थियो। यो चलचित्रमा प्रयोग भएका बीजीएमहरू पनि एकदमै बेटर थियो। जसरी त्यो हड्डीहरूको बारेमा, जसरी त्यो ल्याबको बारेमा रिसर्चेस गरिएको थियो, ती कुराहरूलाई एकदमै बवाल तरिकाले देखाउने प्रयास गरिएको थियो। यो कुराले भने म एकदमै इम्प्रेस्ड भएको छु। अर्को कुरा के भने यो चलचित्रको सायद पार्ट 2 पनि अनाउन्समेन्ट भएको होला जहाँसम्म मलाई लाग्छ, किनकि यो चलचित्रले जति कथा ट्रेलरमा देखाइएको थियो त्यति कथा फिल्ममा देखाउने प्रयास गरिएको छैन, देखाइएको छैन। जितु नेपाल, सन्दीप छेत्री लगायतका कलाकारहरूको सिन देखाइएको छैन लगायत। त्यसका साथसाथै ट्रेलरमा देखाइएको एउटा कुरा छ, जो एउटा घरको छतमाथि प्रमोद अग्रहरीले प्रियङ्का कार्कीलाई बन्दुक तेर्स्याएर मेरो छोरी खोइ भनेर क्वेसन गरिरहेको थियो, त्यो सिन पनि फिल्ममा हालिएको छैन। यस अर्थमा हेर्ने भने यो चलचित्रको पार्ट 2 पनि छिट्टै आउनेवाला छ। जहाँसम्म मलाई लाग्छ सायद यो चलचित्रको सुटिङ पार्ट 2 को पनि सकिएको छ भन्ने मैले फिल गरेको छु। प्रपर रूपमा यसको पार्ट 2 को अनाउन्समेन्ट त सायद गरिएको छैन, तर जति बेला प्रमोद अग्रहरीलाई भिलेनको रूपमा इन्ट्रोड्युस गरिन्छ, इन्डिङमा। त्यही हिसाबमा हेर्ने भने सायद त्यो पार्ट 2 को लागि भनेर साँचिएको कथा बुन्दै गरेको आइडिया हुनसक्छ। त्यसका साथसाथै आर्यन सिग्देलको क्यारेक्टरले अन्तिममा के गर्छ भनेर पनि देखाउने प्रयास गरिएको छैन। यस अर्थमा पनि यसको पार्ट 2 आउन सक्छ भनेर मैले अनुमान लगाएको हुँ। गौरी मल्लको क्यारेक्टर यानि कि जुन स्कुलमा ती टिचरले पढाउँछिन्, विशेष गरेर भनौँ मास्टर्नीले पढाउँछिन्, त्यो स्कुलले मास्टर्नीको क्रियाकलापको बारेमा थाहा पाउँछ कि पाउँदैन यो कुरालाई देखाइएको छैन। लगायत एकदमै थुप्रै कुराहरू देखाइएको छैन। त्यस कारणले गर्दाखेरि यसको पार्ट 2 आउँछ भनेर मैले अनुमान गरेको हुँ बोस। लगायत यो चलचित्रमा जति पनि कुरा देखाइनु पर्थ्यो ती कुराहरू देखाइएको छैन। यस कारणले गर्दाखेरि अलिकति म शर्मिन्दा हुँ बोस। यस कारणले मैले पार्ट 2 आउँछ भनेर घोषणा गरेको हुँ बोस। बाई the way, मास्टर्नी चलचित्र जति सोचिएको थियो त्यति मात्रामा नपाइए पनि यसको इन्डिङ भने एकदमै इन्ट्रेस्टिङ तरिकाले भएको थियो, जुन कुरा भने एकदमै पोजिटिभ कुरा हो। बाई the way, मास्टर्नी चलचित्रको पार्ट 2 आउनुपर्छ भनेर म भोटिङ पनि गर्न चाहन्छु बोस मेकर टिमहरूलाई, चाहे घाटा होस् चाहे नाफा होस् पार्ट 1मा, किनकि जति कथा स्क्रिप्टको रूपमा पेपरमा लेखिएको छ त्यतिलाई स्क्रिनमा उतार्नुपर्छ। मलाई जहाँसम्म लाग्छ पार्ट 2ले सायद कलेक्सन गर्न सक्ला, अझै मेहनत गर्यो भने बोस। स्क्रिन प्लेमा अलिकति ध्यान दिनु होला पार्ट 2को लागि, यो म तपाईँहरूलाई भन्न चाहन्छु। पार्ट 2को लागि I am so excited boss. Suvendu Raj Ghosh, Priyanka Karki, Ayushman Deshraj Joshi, तपाईँहरू चाँडै लिएर आउनुहोला, हामी हेर्न तयार छौँ। बाई the way, आज सोमबार भएको कारणले गर्दाखेरि अब केही सर्टकट न्युजहरूको बारेमा कुराकानी गर्नेछौँ, विकली अपडेटको बारेमा। भदौ 19 गते आउन लागेको नयाँ चलचित्र बा एक योद्धाको पनि ट्रेलर आइसकेको छ। केही दिन अगाडि आर्टिस्टिक इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा आएको छ यो चलचित्रको ट्रेलर। ट्रेलरको रिभ्यू गर्न त पाइनँ, तर ट्रेलर एकदमै राम्रो आएको छ, जसमा कलाकारहरू दिव्यदेव पन्त, झरना थापा, सुहाना थापा, सुप्रज्ञा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र बाउ छोरीको अथवा एउटा फ्यामिलीभित्रको स्टोरी बोक्ने चलचित्र रहेको छ। झरना थापालाई एकदमै लामो समय पछाडि स्क्रिनमा देख्न पाउने भएका छौँ, यो एकदमै खुसीको कुरा हो बोस। यो चलचित्र पनि हेर्न एकदमै इन्ट्रेस्टेड छु, एकदमै दुःखदायी मनमा छुने ट्रेलर बनेको छ। त्यसका साथै जदौ नामको चलचित्रको पनि टिजर आएको छ, जहाँ थुप्रै धेरै कलाकारहरूको मुख्य अभिनय रहेको छ। एक्ज्याक्ट को को हुनुहुन्छ भनेर मलाई थाहा छैन, जहाँ नीति शाह पनि हुनुहुन्छ जसमध्ये एक। सो यसको टिजर पनि एकदमै इन्ट्रेस्टेड बनेर आएको छ, एकदमै मजा लाग्दो बनेर आएको छ। त्यसका साथै दयाहाङ राई, बुद्धि तामाङ स्टारर चलचित्र पेन्सन पट्टा जुन भदौको 26 गतेबाट आउँदैछ, जसको ट्रेलर भोलि यानि कि भदौ 9 गते रिलिजमा आउँदैछ। सायद यसको ट्रेलर पनि एकदमै मजा लाग्दो बनेको छ होला भनेर मैले सोचेको छु। यो चलचित्र पनि भदौको 26 गतेबाट रिलिजमा आउँदैछ, 3वटा रिलिजमा आउँदैछन् त्यो दिन। त्यसका साथै मोस्ट अवेटेड नेपाली मुभी आचार्य, जसलाई निखिल उप्रेतीले, हाम्रा एक्सन स्टार निखिल उप्रेतीले बनाएका हुन्, जसको टिजर भोलि यानि कि भदौको 9 गते नै रिलिज हुन लागिरहेको छ। यो अफिसियल न्युज हो बोस। जति हाइप बनिरहेको थियो आचार्य चलचित्रको, फर्स्ट लुक आएदेखि अलिकति कम भएको थियो, जसको कारण हो पछाडि देखाइएको भिएफएक्स। बाहिर हल्ला एकदमै चलिरहेको छ। यो चलचित्रको टिजरमा धेरै खालका स्टन्टहरू देखाउनेछन् निखिल उप्रेतीले भनेर एकदमै रुमरहरू फैलिरहेको छ। कतिको सत्य हो भन्ने कुरो त भोलि थाहा भइहाल्नेछ। अब इन्टरनेसनल समाचारको पालो। तपाईँहरूले साउथ इन्डियन 2022 या 23मा आएको जम्बी रेड्डी नामको चलचित्र कतिको हेर्नुभएको थियो, जहाँ जम्बिजहरूको स्टोरी देखाइएको थियो, जहाँ रवि तेजा लगायतका कलाकारहरूको भूमिका रहेको थियो, जसलाई हनुमान चलचित्र बनाउने मान्छेले लेखेका थिए वर्माजीले। जम्बी रेड्डी नामको चलचित्रको पार्ट 2 पनि बन्ने भएको छ। यो कुरा मैले किन भनिरहेको छु भने जसको डबिङ नेपालीमा पनि हुनेछ। Yes boss, it's official. यदि जम्बी रेड्डी चलचित्र नेपालीमा पनि डबिङ भयो भने को कलाकारले डबिङ गर्नेछन् भन्ने कुरा एकदमै इन्ट्रेस्टेड हुनेछ। इन्डियन एक्टरहरूको मुखले लिपसिङ गरेको, नेपाली एक्टरहरूको मुखले बोलेको कस्तो सुनिएला त्यो डायलग कम्बिनेसन हेर्न इन्ट्रेस्टिङ हुनेवाला छ बोस। ल त सर, सर्टकट न्युज आजलाई यति नै। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।